आज मैले आफ्नो फेसबुक खोल्दा मेरो बारेमा केही गलत प्रचार प्रसारहरू गरिएको मैले देखेको छु र त्यसमा के भनिएको छ भने जगत यादव मुसलमान समुदायमाथि उहाँहरू आतंकवादी हो र मदरसा शिक्षा बोर्ड जो गठन हुँदैछ या मदरसा जो शिक्षा छ त्यसमा आतंकवादी गतिविधिहरू गराइँदैछ भन्ने जुन आरोप लगाएको छ म माथि, निश्चित रूपमा त्यो आरोप एकदमै गलत हो, झुट हो। त्यो राजनीति बदनामी गर्ने उद्देश्यले प्रेरित भएर म माथि यस्तो आरोप लगाएको छ। निश्चित रूपमा त्यो आरोप पुरा गलत हो। र म के भन्न चाहन्छु भने म मुसलमान समुदायको विरोधी होइन। मुसलमान समुदाय त त्यो महान समुदाय हो, यो देशको नागरिक हो र मुसलमान समुदायको पनि आफ्नै इतिहास छ, आफ्नै गौरवहरू पनि छ। त्यसकारण नेपालको इतिहासमा के देखिन्छ भने मुसलमान समुदाय पनि यो देश बनाउनेमा अहम भूमिका छ। जनआन्दोलन होस्, जनयुद्ध होस्, मधेस आन्दोलन होस्, हरेक अधिकारको आन्दोलनमा मुसलमान समुदायको महत्त्वपूर्ण भूमिका देखिन्छ र त्यो भूमिकालाई मैले सम्मान गर्छु। त्यसकारण यो आन्दोलनहरू पनि हरेक जात, हरेक क्षेत्र, हरेक वर्गको अधिकार सम्पन्न गर्नको लागि भएको थियो र मुसलमान समुदाय पनि एउटा शोषित पीडित समुदाय हो, राज्य सत्ताले बारम्बार दमन गरेको समुदाय हो र राज्य सत्ताबाट वञ्चित गरिएको समुदाय हो मुसलमान समुदाय। त्यसकारण राज्य सत्तामा उहाँहरूको सहभागिता कसरी हुने, राज्य सत्तामा उहाँहरूको अधिकार कसरी सुनिश्चित हुने र राज्य सत्ताको हरेक अङ्गमा उहाँहरूको सहभागिता कसरी हुने, त्यो प्रति म एकदमै गम्भीर छु र उहाँहरूको अधिकार र विकास हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। त्यसकारण म 2 नम्बर प्रदेशमा जो विधेयक प्रस्तुत भयो त्यो विधेयकको छलफलमा मैले आफ्ना मतहरू, आफ्ना तर्कहरू राखेको थिएँ। मदरसा शिक्षा बोर्ड गठन गरेर मात्रै हुँदैन। मदरसा शिक्षा बोर्ड ठिक हो, त्यो गठन हुनुपर्छ, तर त्यसलाई अधिकार सम्पन्न हुने गरी त्यो बोर्ड गठन हुनु पर्यो। मदरसा शिक्षा बोर्ड गठन गरिसकेपछि जति पनि स्कुलहरू हुन्छ त्यो स्कुलहरूको खर्च, व्यवस्थापन, टिचरको सुविधाहरू सबै सरकारले तिर्नुपर्छ र सरकारले लगानी गर्नुपर्छ त्यसमा। तर हाम्रो 2 नम्बर प्रदेशको सरकार मोहम्मद लालबाबु गद्दी बोर्ड गठन गर्ने, 20 लाख रुपियाँ मात्रै दिने, के त्यो 20 लाख रुपियाँले 8 जिल्लाको मदरसा शिक्षा बोर्ड गठन त हुन्छ, तर त्यो शिक्षा दिन सकिन्छ त? त्यो भाइ बहिनीहरूलाई राज्य सत्तामा सहभागिता गर्न सकिन्छ त? त्यो पैसा एकदमै अपुग पैसा हो। निश्चित रूपमा त्यो पैसाले सम्भव देखिँदैन। त्यसकारण मेरो तर्क के थियो भने सरकारले त्यो समुदायको विकासको लागि, शिक्षाको लागि पूर्ण रूपमा जति खर्च लाग्छ त्यो पूर्ण रूपमा दिनुपर्छ। त्यो तर्क थियो मेरो। अर्को के थियो भने त्यो स्वायत्त हुन्छ त्यो संस्था। मैले त्यसमा के तर्क राखेको थियो भने स्वायत्त गर्नु हुँदैन, 2 नम्बर प्रदेशको सरकार आफ्नो मातहतमा राख्नुपर्छ र जे जति खर्च हुन्छ त्यो सबै खर्च त्यो भाइ बहिनीहरूको शिक्षाको लागि सरकारले हामी गर्नुपर्छ, सरकारले त्यो पैसाहरू व्यवस्थापन गर्नुपर्छ। त्यसकारण मुख्यमन्त्रीमाथि मैले थोरै मुख्यमन्त्रीलाई विरोध गरेको थिएँ, समुदायलाई होइन। समुदाय त त्यो महान समुदाय हो, मुसलमान समुदाय अन्य समुदाय जस्तै महान समुदाय हो। त्यसकारण मुख्यमन्त्री थोरै मिस्टेक देखिएको हुनाले मैले मुख्यमन्त्रीमाथि कमेन्ट गरेँ कि मुख्यमन्त्रीजी अझ उहाँहरूको जो समस्या छ अझ तपाईँ अधिकार दिनुहोस्, अझै गम्भीर हुनुहोस्, त्यो बोर्डमा अरूले चलखेल गर्न नपाओस्। त्यसकारण मुसलमान समुदायलाई अरूले कसैले बदनाम नगरोस् त्यसको आरमा। त्यसकारण त्यो माथि हामी सचेत हुनुपर्छ, न कि म मुसलमान विरोधी हो, म त मुसलमान रक्षक हो र म जुनसुकै जात क्षेत्र वर्गको रक्षक हो, म यही भन्न खोज्दैछु। र यो भरम कसैले सिर्जना नगरोस् कि जगत यादव नेपाल कम्युनिस्ट पार्टी मुसलमान समुदाय विरोधी हो। होइन होइन, हामी त सँगै लड्दै मर्दै आएका छौँ र मेरो गाउँमा पनि अधिकांश मुसलमान समुदायहरू छ। हामी हातमा हात मिलाएर बसेका छौँ। अहिले पनि मुसलमान समुदाय हाम्रो आफ्नै घर परिवार जस्तै छ। र उहाँ जो देखिनुहुन्छ उहाँ मेरो काका हो, गाउँको उहाँ भाइ हो। हामी सब एकै ठाउँमा छौँ, एउटै पार्टीमा छौँ र जनयुद्ध होस्, मधेस आन्दोलन होस् या जुनसुकै आन्दोलन होस् या मुसलमान समुदायकै हक अधिकारको लागि आन्दोलन होस्, मेरो समर्थन थियो र उहाँहरूको समर्थन थियो। त्यसकारण त्यो समुदायको म विरोधी होइन, त्यो रक्षक हो र मलाई त्यो समुदायको विकास र रक्षाको लागि के गर्नुपर्छ त्यो म गर्न तयार छु। र म ग्यारेन्टी भन्छु तपाईँको अहिले पनि 75-76 को बजेट हामी सांसदहरूले 50 लाख रुपियाँ दिएको छ। यदि यो पैसा पनि मलाई मदरसा शिक्षा बोर्डमा लगाउनु पर्छ भने म लगाउन तयार छु, त्यसमा कुनै दुईमत छैन। त्यसकारण यो समुदायको लागि म सचेत र सतर्क छु र कुनै पनि सम्झौता हुँदैन यो र हामी सोच्न पनि सक्दैनौँ कि म विरोधी हो भनेर।